नेपाली नागरिकको भविष्य अन्धकारमा पर्दै जाँदा पर्दाको एउटा कुनाबाट रवि लामिछानेज्यूको उदय हुँदै थियो। मुद्दाका चाङहरू लाग्दै जाँदा मैले अदालतमा मात्रै होइन मिडियामा बहस गर्न बाध्य भएको थिएँ। कानुन नियम विधि पद्धति बनाउनु छ, सुकुम्बासीहरूका बस्ती बनाउनु छ, भूमि यो पार्टीलाई सरकारको नीति र निर्देशित सिद्धान्तहरूका ठाउँमा पुर्याउनका लागि, संविधानका मर्म र भावनालाई कार्यान्वयन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेज्यूको सन्दर्भमा प्रश्न नै छैन भन्ने विषय हो।
हिजो सानो थियो भने आज धेरै ठुलो छ। आज प्रतिनिधि साथीहरू यति धेरै हुनुहुन्छ कि यसलाई पेसा बनाउन आएको होइन, म विशुद्ध यसमा समाजसेवा गर्नको लागि आएको हो र म आफै पनि।
तपाईलाई चाहिँ प्रतिनिधिहरूले किन चुन्ने, रासपाको केन्द्रीय सदस्य किन बनाउने सूची सर?
धन्यवाद यहाँको प्रश्नको निमित्त। सबैभन्दा सुरुमा
3 करोड नेपाली नागरिकको भविष्य अन्धकारमा पर्दै जाँदा पर्दाको एउटा कुनाबाट रवि लामिछानेज्यूको उदय हुँदै थियो। नेपाली नागरिकहरूको आशा भरोसाको केन्द्र बन्दै गएका रवि लामिछानेमाथि मुद्दाका चाङहरू लाग्दै जाँदा मैले अदालतमा मात्रै होइन मिडियामा बहस गर्न बाध्य भएको थिएँ र इजलासका ढोका ढोकामा गएर कराउँथेँ, चिच्याउँथेँ, अन्याय भयो अन्याय भयो भनेर। त्यो आवाज मोरङ क्षेत्र नम्बर 1 मा गएर सभापति रवि लामिछानेज्यूले बोलिदिनु भयो नागरिकका अगाडि, म अन्यायमा परेको बेला एक्लै हुँदा चिच्याउने यज्ञमणि न्यौपानेलाई मत दिनु होला भन्नुभयो र म विजयी भएर आएँ। आज नागरिकलाई त्यो गुण तिर्न छ, नागरिकलाई तिर्ने गुण अब सत्ता र शक्तिलाई नागरिकको हितमा ढालेर काम गर्नु छ, कानुन नियम विधि पद्धति बनाउनु छ, सुकुम्बासीहरूका बस्ती बनाउनु छ, भूमिहीनलाई जग्गा उपलब्ध गराउनु छ, गरिबलाई धनी बनाउनु छ, विदेशीको नागरिकलाई नेपालमा ल्याउनु छ, थिति बसाल्नु छ, भ्रष्टाचारीहरूलाई खोरमा हाल्नु छ, अनि आफ्नै सरकारका मन्त्रीहरूले पनि भने जस्तो काम गरेनन् भने राइट टु रिकल गर्नु छ र त्यसका लागि चाहिएको हो पार्टी नेतृत्व तह। त्यसमा मैले केन्द्रीय सदस्य हुँदै सहमहामन्त्रीबाट मेरो राजनीतिक जीवनको यात्रा सुरु गर्दैछु। तपाईहरूले साथ सहयोग गरिदिनु होला। म इमान साथ भन्छु, राजनीतिमा झुटो नबोलेर पनि राजनीति हुन्छ भन्ने कुराको उदाहरण मेरो जीवनकालमा देखाउँछु र भविष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले मलाई मतदान गर्दा गलत ठाउँमा मतदान गरेछु भन्ने दिन कहिल्यै पार्ने छैन, यही प्रण व्यक्त गर्दछु। नमस्कार, म यज्ञमणि न्यौपाने।
यज्ञमणि सर, अब तपाईँको उम्मेदवारी पर्दै गर्दा देशभरका करिब 4000 प्रतिनिधि चितवनमा आज कति बेला भोट हालौँ भनेर प्रतीक्षामा छन्, तर ढिलाइ पनि भयो भन्ने कुरा पनि छ। यहाँलाई चाहिँ मत किन दिने अघि भन्नुभयो हुन त यहाँले अदालतका ढोका ढकढकाए, रवि लामिछानेको साथमा कोही नहुँदा एक्लो यज्ञमणि न्यौपाने भए पनि साथमा रहे भनिरहँदा यद्यपि दूर दराजबाट आउने सोसल मिडियाको पहुँचबाट टाढा रहने प्रतिनिधि पनि यहाँ आउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यहाँलाई किन मत दिने?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज 3 करोड नागरिक मात्रै होइन, नेपाली भाषी संसारमा रहेका नागरिकहरूले हेर्नुभएको छ। यो पार्टीलाई सरकारको नीति र निर्देशित सिद्धान्तहरूका ठाउँमा पुर्याउनका लागि, संविधानका मर्म र भावनालाई कार्यान्वयन गर्नका लागि कानुन नियम विधि पद्धति निर्माण गर्ने सन्दर्भमा मेरो भूमिका रहन्छ र पार्टीलाई राइट ट्र्याकमा राख्न, गुटबन्दीको अन्त्य गर्न र सम्पूर्ण पार्टी सदस्यहरूलाई एउटै ठाउँमा राखेर समान व्यवहार गर्ने मेरो भूमिका रहन्छ। त्यसैका लागि मेरो उम्मेदवारी हो।
अब तपाईँले आफैले पनि पहिला महामन्त्रीको उम्मेदवारी दिनुभएको थियो होइन, महामन्त्रीबाट अहिले सहमहामन्त्रीमा तल्लोमा झर्नुभयो, किन त्यो झर्नुपर्ने बाध्यता आइलाग्यो या पार्टीभित्र त्यस्तो अवसरहरू मिलेन कि के भयो ठ्याक्कै बताउनु?
होइन, यसो धेरै शुभचिन्तकहरूले मलाई र चाहिँ मसँग सम्बन्धित मानिसहरू मार्फत पनि के भन्नुभयो, तपाईँ महामन्त्री लडिदिनुहोस्, महामन्त्री लडिदिनुहोस् भन्नुभयो। त्यसैले सामाजिक सञ्जालमा यज्ञमणि न्यौपाने महामन्त्रीको उम्मेदवार भनेर आयो।
तर मैले कहिले घोषणा गरेको थिइनँ। किन घोषणा गरेको थिइनँ? समग्रतामा मेरो राजनीतिक जीवन हेर्नुपर्छ। मैले एकचोटि मात्रै राजनीति गर्ने होइन। र मलाई लाग्छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले त दुई कार्यकाल मात्रै भन्छ, तर मलाई त के लाग्छ भने एक कार्यकाल मात्रै एउटा पदमा बस्ने हो। मैले सहमहामन्त्री भएर 5 वर्ष काम गर्दाखेरि त्यस पश्चात मैले महामन्त्रीको यात्रा तय गरेँ भने मेरो विज्ञता क्षमता पनि बढ्दै जान्छ, नागरिकले पत्याउने ठाउँ पनि हुँदै जान्छ, देशको भाग्य भविष्यलाई नयाँ कोणबाट अगाडि बढाउने बाटोहरू पनि रहन्छन् भनेर मैले एक पदमा एक कार्यकाल भन्ने नीति अवलम्बन गर्नुपर्छ मेरा हकमा भनेर मैले आफूलाई आफूले निर्माण गरेको विधि बमोजिम ढाल्नका लागि मैले सहमहामन्त्रीमा उम्मेदवार दयन गरेँ।
अब जसरी सभापतिको निर्वाचन सर्वसम्मत लगभग घोषणा गरिसक्नुभयो होइन, तपाईँले प्रधानमन्त्रीज्यू चाहिँ प्रस्तावक बस्दिनुभयो, यो यसले दिन खोजेको सन्देश के हो यज्ञमणि सर?
राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेज्यूको सन्दर्भमा प्रश्न नै छैन भन्ने विषय हो। एउटा मात्रै व्यक्ति यस्तो हुनुहुन्छ नेपालको इतिहासमा जो प्रश्नविहीन व्यक्तित्व पार्टीभित्र रहनुभयो। विश्वेश्वर प्रसाद कोइरालालाई म सम्झन चाहन्छु, उहाँ प्रश्नको घेरामा रहेर उहाँको सभापति हुँदाखेरि आफ्नै भाइसँग लड्नु पर्यो। यही इतिहासलाई नेपाली नागरिक र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले बुझेर होला रवि लामिछानेज्यूमाथि आज प्रश्न छैन। प्रश्नको अन्त्य भएको रवि लामिछाने हेर्नका लागि कसैले पनि अर्को उम्मेदवारी नदिएको हो र दिनेवाला छैन।
अब जसरी अब तपाईँको राजनीतिक प्रतिवेदन हिजो सभापतिज्यूले पेश गर्नुभयो, तपाईँले हलबाट ताली पिटेर सर्वसम्मत स्वीकार्नुभयो, त्यो अब तपाईँहरूको पार्टीको आधिकारिक दस्तावेज हो। त्यो दस्तावेजमाथि विपक्षीहरू र विशेष गरी गणतन्त्रवादी पार्टीहरूले प्रश्न उठाए। सङ्घीयता, तपाईँले सङ्घीयताको विषयमा स्पष्ट रूपमा भन्नुभयो कि प्रदेश सभाहरू खारेज गर्ने, यो भनेपछि सङ्घीयतामाथि तपाईँहरू डाइरेक्ट हस्तक्षेप गर्न खोजेको कतै राज संस्थातर्फ अगाडि बढेको हो कि भन्ने प्रश्न उठाएका छन्। यसले प्रश्न पारिदिनुहोस्।
त्यो त्यतातर्फ नजाउँ, त्यो संस्थाहरूका कुरा होइनन्, देशको कुरा हो। संस्था गौण चिज हो, देश चाहिँ मूल चिज हो। त्यसैले हामी देशको तर्फ सोचेका छौँ। जहाँसम्म प्रदेश सभाको कुरा गर्नुहुन्छ, कोही व्यक्तिलाई भर्ती केन्द्रको एउटा कुरा ठिक होला, तर आज मलाई बताउनुहोस् यति समयमा प्रदेश सभा कुन प्रदेशको सभाले कस्तो निर्णय गरेर कस्ता कानुन बनाएर नागरिकलाई हित भयो केही थाहा छ? थाहा नपत्तोको चिज राखेर पाल्नुको के अर्थ छ? तर हामीले त प्रदेश त खारेज भनेको छैन, प्रदेश त चाहिन्छ।
प्रदेश सभा खारेज भन्नुभएको छ।
त्यसै त प्रदेश सभाले भनेको त सरकार होइन नि, त्यो संसद हो, कानुन बनाउने हो। अनि माथि पनि कानुन बनाउने, तल पनि कानुन बनाउने, बिचानी कानुन बनाउने, छेउमा पनि कानुन बनाउने, अनि बनाउने चाहिँ भन्ने, केही नबनाउने, केही नगर्ने, अनि त्यस्तो चिज पनि राख्नुपर्छ भनेर अरूले भन्ने भन्दैमा म मान्दैन। किनभने अरू दलले के भने थाहा छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा चाहिँ चाहिँदैन, प्रदेश हामी राख्छौँ भन्ने मुद्दा लिएर जाँदाखेरि नै नागरिकले जनमत दिएको, जनमतको कदर गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धर्म र दायित्व हो। त्यसैले त्यो राजनीतिक प्रतिवेदन आएको।
हस्, thank you so much, धेरै धेरै।
हस् हस्, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।
नमस्कार, म सुजित कुमार श्रेष्ठ, म पेसाले माइग्रेसनसँग आबद्ध छु। आज यस्तो गर्मीमा यहाँहरू 4-5 दिनदेखि आएर बसिराख्नु भएको छ। यो रासपा पार्टी हिजोको पार्टी र आजको पार्टीमा धेरै भास्ट डिफरेन्स छ। हिजो सानो थियो भने आज धेरै ठुलो छ। आज प्रतिनिधि साथीहरू यति धेरै हुनुहुन्छ कि सम्भवतः मलाई लाग्छ यो कन्टिन्युसली 15, 20, 25, 30 वर्षसम्म यो जानेछ। यसै सन्दर्भमा यो पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ जनमुखी बनाउनको निमित्त यो अभियानमा म जोड्दै गर्दाखेरि मैले आदिवासी जनजातिको क्लस्टरबाट केन्द्रीय सदस्यको उम्मेदवारी दिएको छु। मलाई आशा छ यहाँहरूले मलाई अमूल्य मत दिई विजय गराउनुहुनेछ र मेरो उद्देश्य भनेको चाहिँ यो पार्टी राजनीतिमा लाग्दै गर्दाखेरि म कुनै यसलाई पेसा बनाउन आएको होइन, म विशुद्ध यसमा समाजसेवा गर्नको लागि आएको हो र म आफै पनि एउटा व्यवसायी हो। त्यो भएको नाताले मलाई आशा छ यो पार्टीलाई अझ सुदृढ गर्नको निमित्त अझ हामीले काम धेरै गर्नुपर्नेछ। रवि दाईको यो 4 वर्षको जति मेहनत छ, उहाँले यो जति दुःख हन्टर खानुभएको छ, यसको परिणाम स्वरूप आज यो पार्टीले यत्रो ठुलो आकार लिएको छ र यो सँगसँगै आज हामीसँग एउटा चाहिँ पारदर्शी एउटा चाहिँ निडर, एउटा युवा प्रधानमन्त्री हुनुहुन्छ। सामान्य प्रधानमन्त्रीज्यूले आजसम्म गर्नुभएका कार्यहरूलाई प्रशंसा गर्नुपर्ने हुन्छ। उहाँले आज दिन प्रतिदिन गरेको कार्यहरू जति पनि छ, यो आजका दिनसम्म, यो 35 वर्षको इतिहासमा आजका दिनसम्म कसैले पनि गर्न सकेको थिएन, जुन आज उहाँले यो 100 दिन पुर्याउँदै गर्दाखेरि त्यो देखेको अवस्था छ। तसर्थ यो राष्ट्र निर्माणको निमित्त, यो पार्टीलाई अझ सुदृढीकरण गर्नको निमित्त, जनहितमा काम गर्नको निमित्त मेरो उम्मेदवारी हो। आशा छ यहाँहरूले मलाई अमूल्य मत दिई विजय गराउनुहुन्छ। धन्यवाद।
अब तपाईँ पनि केन्द्रीय सदस्यको उम्मेदवार उठिराख्नु भएको छ होइन? अहिले प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा तपाईँहरूको पार्टीको अब केही छिनमै भोटिङ सुरु हुनेछ। तपाईँलाई चाहिँ प्रतिनिधिहरूले किन चुन्ने, राजसभाको केन्द्रीय सदस्य किन बनाउने सूची छ?
धन्यवाद यहाँको प्रश्नको निमित्त। सबैभन्दा सुरुमा म जस्ता प्रतिनिधि साथीहरू धेरै हुनुहुन्छ, उम्मेदवार साथीहरू धेरै हुनुहुन्छ, त्यसमध्येमा पनि मलाई किन चुन्ने भन्ने कुराहरू पनि ओभियसली आउने ओभियसली कुरा हो। मेरो एउटा मात्रै कुरा के हो भन्दाखेरि यो पार्टी व्यवसाय, यो पार्टीलाई व्यवसाय बनाउनुको निमित्त म आएको होइन, यसलाई पेसा बनाउनुको निमित्त म आएको होइन। म आफैमा पनि एउटा व्यवसायी हो। मेरो एक्सपर्टिज जुन छ, म माइग्रेसनमा एउटा एज अ रिसर्चरको रूपमा धेरै काम गरेँ, मैले लेबर माइग्रेसनमा धेरै काम गरेँ, यसमै आबद्ध छु म। त्यो भएको कारणले गर्दाखेरि एउटा हामीले भुल्नु नपर्ने कुरा के हो भन्दाखेरि यो पार्टी आज राष्ट्रको सबैभन्दा ठुलो पार्टी हुँदै गर्दाखेरि यसमा सबैभन्दा ठुलो एउटा मेजर कन्ट्रिब्युसन माइग्रेन्ट वर्कर्सको छ। माइग्रेन्ट वर्कर्सको हक हितको निमित्त असाध्यै धेरै कामहरू गर्नुपर्नेछ, उहाँलाई न्याय दिनुपर्नेछ। त्यसको लागि पनि मैले यस क्षेत्रमा मेरो एक्सपर्टिजलाई ल्याउनको निमित्त मैले मेरो उम्मेदवारी हो र यस क्षेत्रमा बसेर पनि मैले चाहिँ लेबर माइग्रेसनको विषयमा धेरै कुराहरू गर्नुपर्नेछ। राष्ट्र निर्माणको लागि चाहिँ माइग्रेसनको धेरै ठुलो हात छ। अझ यो पार्टी निर्माणदेखि लिएर आजको यो मतको परिणामलाई पनि माइग्रेसनले चाहिँ धेरै ठुलो योगदान दिएको छ। त्यसैको निमित्त नै मेरो उम्मेदवारी हो र त्यो माइग्रेन्ट वर्कर्सको हक हित र अधिकारको निमित्त लड्नको निमित्त चाहिँ मेरो उम्मेदवारी हो।
अब जसरी अब पार्टी पहिलो महाधिवेशनमा गयो होइन, तपाईँहरूको अनुभव त सम्भवतः पहिलो होला होइन, योभन्दा अगाडि तपाईँहरू कुनै पार्टीमा हुनुहुन्थ्यो या हुनुहुन्थेन, त्यो तपाईँको व्यक्तिगत कुरा भयो। यो पहिलो महाधिवेशनबाट जाने सन्देश के हुन्छ? तपाईँहरू आन्तरिक रूपमा प्रतिस्पर्धी गर्नुभएको छ, केन्द्रीय सदस्यको लागि मात्रै पनि 450को वरिपरि केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो मध्ये 99 टप 99 100भन्दा मुनि आउनुपर्नेछ। कतिको च्यालेन्ज?
ओभियसली पार्टी ठुलो, पार्टीले यत्रो ठुलो आकार लिएको छ कि लाइक it's elephant होइन। हिजो सानो थियो होइन, आज हिजो 21 थियो, आज 182 छ होइन। स्वाभाविक रूपमा सबैको आकाङ्क्षा छ होइन, यो पार्टीमा बसेर अब केही गर्नुपर्ने छ। अझ विशेष गरेर युवा साथीहरू अझ यसमा बढी लाग्नु भएको छ। अब यो देश नै अहिले युवाले हाँकिरहेको अवस्थामा सबै युवाहरू चाहिँ एक हुनुपर्छ, युवाको एक्सपर्टिजहरूलाई, युवाका चाहिँ सोचहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर नि यो पार्टी आज यत्रो ठुलो के अरे उसमा के अरे महाकुम्भमा हामी भाग लिएको छौँ होइन। यो महाकुम्भमा भाग लिँदै गर्दाखेरि विभिन्न क्षेत्रबाट विभिन्न एक्सपर्ट साथीहरू मैले देखिरहेको छु। आज म आफै पनि यो चुनावी दौरानमा हिँड्दै गर्दाखेरि मैले यस्ता यस्ता साथीहरू देखेका छु, कोही जेन्जीबाट घाइते भएका आएका युवा साथीहरू देखेका छु, कोही आदिवासी जनजातिबाट आएका देखेका छु, कोही दलितबाट आएका देखेका छु, यस्ता यस्ता भिजन प्लानहरू लिएर आएको देखेको छु। त्यो भएकोले गर्दाखेरि म असाध्यै उत्साहित छु। यसको मतलब यो होइन कि मैले उठ्दै गर्दाखेरि मै नै जित्नुपर्छ भन्ने होइन। आम मतदाताहरूले, साथीहरूले उपयुक्त पात्रहरू, हरेक क्षेत्रका पात्रहरूलाई चुनेर चाहिँ एउटा पार्टी निर्माणको निमित्त चाहिँ ठुलो योगदान पुर्याउने व्यक्तिहरूलाई छान्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा आशा लिएको छु। र यसकै घडीमा मेरो उम्मेदवारी पनि छ। मेरो उम्मेदवारी मैले अघि पनि भनिसकेँ, एउटा एक्सपर्टिजको रूपमा म आइरहेको छु। मेरो एक्सपर्ट्सलाई मैले यसमा चाहिँ मेरो एक्सपिरियन्सलाई मैले केही गर्नुपर्नेछ, मैले गरेको रिसर्चहरूलाई चाहिँ पार्टीमा परिणाममुखी बनाउनु पर्नेछ। त्यसैको निमित्त नै मेरो चाहिँ अहिले उम्मेदवारी हो। र मलाई आशा छ पार्टी सभापति र सामान्य प्रधानमन्त्रीज्यू यहाँ आज कुनै गुट उपगुटमा हिँड्नुभएको छैन। उहाँहरूको मिलन असाध्यै राम्रो मिलन छ, तपाईँले हेरिहाल्नुभयो अस्ति भर्खरै होइन। झुकेर बल मेरो खुट्टामा आयो भने पनि त्यो बलले फेरि प्रधानमन्त्री बालेन शाहको खुट्टामा नै पुग्नेछ भनेर सामान्य हाम्रो आदरणीय सभापतिले बोल्दै गर्दाखेरि यहाँहरू सबैले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि आज पार्टी एक ढिक्का छ। विरोधीहरूले विभिन्न कुराहरू काटेका होलान् होइन, तर त्यसमा हामीहरू भुल्नुहुन्न।
पार्टी सभापतिले क्लियर गरिसक्नु भएको छ।
त्यसो भए पार्टीमा गुट छैन।
कुनै गुट छैन, आज कुनै गुट छैन। त्यही गुट नभएकोले गर्दाखेरि पनि यत्रो ठुलो प्रतिस्पर्धा भइरहेको छ। आज खुला प्रतिस्पर्धा भइरहेको छ। पार्टी सभापति भनिसक्नुभयो, म धन्यवाद पनि दिन चाहन्छु र म सरी पनि भन्न चाहन्छु। धन्यवाद इन the sense यहाँले गरेको कन्ट्रिब्युसन अथवा भोलि गएर जितेर आउने साथीहरूको लागि धन्यवाद। जो साथीहरू जितेर आउन सक्नु भएन माफ गर्नुहोला। आज पार्टी सभापतिले कुनै गुट उपगुट गर्नुभएको छैन, सामान्य प्रधानमन्त्रीज्यूले कुनै गुट उपगुट गर्नुभएको छैन र अन्य कसैले पनि गर्नुभएको छैन। तसर्थ अब स्वच्छ प्रतिस्पर्धाबाट लायक साथीहरू चाहिँ आउनुहुन्छ र यो पार्टी निर्माणमा पार्टीको समावेशिताका कुराहरूका बारेमा पार्टीलाई जनमुखी बनाउनको लागि चाहिँ सबैले एक भएर काम गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब यो निर्वाचन तपाईँको आज टुङ्गिन्छ कि के हुन्छ, तपाईँलाई के लाग्छ? तपाईँहरूको अलि ढिला भयो होइन, त्यसले गर्दा पनि भयो।
अब यो यस्तो हो, अलिकति म्यानेजमेन्टमा चाहिँ केही फितलो देखेको हो। आज हामी यो डिजिटल युगमा आएका छौँ, हेर्नुहोस् होइन। अझ रासपा भनेको त it's the party of a Gen Z होइन, एउटा जेनजीको पार्टी हो नि त आजको दिनमा। किनभने हाम्रो युवा होइन, भर्खरका युवा तपाईँको चाहिँ के अरे प्रधानमन्त्री हुनुहुन्छ होइन। आज प्रधानमन्त्रीका चाहिँ मन्त्री परिषदका टिमहरू हेर्नुहोस् त 101 हुनुहुन्छ होइन। पार्टी आज युवाले चलाइरहेको अवस्था हुँदै गर्दाखेरि अहिले यो हाम्रो महाधिवेशनमा चाहिँ कता कता यो डिजिटलाइजेसनका मुद्दामा चाहिँ होइन अलिकति कमजोर भएको अवस्था म देखेको छु। यो म्यानेजमेन्टका कमी कमजोरीहरू हो। अबको दिनमा चाहिँ यो पक्कै पनि हुन्न र आजदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ यो निर्वाचन भोलिभन्दा बढी लम्बिन्न होइन। आज पहिलो चरणको हुन्छ भने भोलि दोस्रो चरणको हुन्छ र सम्भवतः अब धेरै साथीहरूले यतिका दिन भइसकेको बस्नुभएको अब धेरै दिनको पर्खाइ छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँको पार्टी सभापतिले त्याग गर्दा पनि भन्नुभयो, तपाईँले आफै भन्नुभयो मेरो खुट्टामा बल आयो भने छ भने बालेन शाहज्यू प्रधानमन्त्रीज्यू तपाईँको खुट्टामा फालिदिन्छु, र उहाँले प्रधानमन्त्रीको पद पनि त्याग गरिरहँदा पार्टीका नेता कार्यकर्तामा भने एउटा सामान्य एउटा टिममा जानलाई पनि रस्साकसी यति गर्नुपर्ने के के त्याग त सभापतिज्यूबाट पनि सिके हुन्थ्यो नि भन्ने पनि आइरहेछ नि।
भोलिसम्म त्यो डेफिनेटली हो, यहाँको कुरा एकदमै 100% सत्य पनि हो। तर जो साथीहरू आउँदै गर्दै हुनुहुन्छ उहाँहरू पनि यो पार्टीको लागि नै गर्नको लागि नै आउने हो नि त। स्वच्छ प्रतिस्पर्धाबाट मेरो कन्ट्रिब्युसन के हुन्छ भन्दाखेरि राष्ट्रको निमित्त, पार्टीको निर्माणको निमित्त हो नि त। त्यो भएकोले गर्दाखेरि पनि चाहिँ जति पनि साथीहरूले उम्मेदवारी दिनुभएको छ कहीँ न कहीँ कुनै क्षेत्रबाट चाहिँ उहाँहरू एक्सपर्ट्स हुनुहुन्छ, उहाँले आफ्नो चाहिँ अनुभवलाई पार्टीमा ल्याउन चाहनुहुन्छ र पार्टी निर्माणमा चाहिँ केही गर्न चाहनुहुन्छ भन्ने उद्देश्यले नै आएको हुन्। यसमा त्यागको कुरा होइन, होइन। त्याग त भोलि गएर पार्टी सभापतिले ल तिमी चाहिँ यो पार्टी निर्माणको निमित्त तिमीले आजको दिनमा त्याग गर्नु पऱ्यो, अर्को क्षेत्रमा बसेर काम गरिदिनु पऱ्यो भन्दै गर्दाखेरि हामी त्यो स्वीकार्नको लागि रेडी छौँ। तर आज पार्टी सभापति स्वयंले भनिहाल्नुभयो तपाईँहरू सबैजना आउनुहोस्, स्वच्छ प्रतिस्पर्धाबाट आउनुहोस् भन्दै गर्दाखेरि चाहिँ जति पनि साथीहरू आउनुभएको छ त्यो स्वच्छ प्रतिस्पर्धालाई स्वीकारेर आत्मसात गरेर नै यो मैदानमा आउनुभएको छ, मलाई त्यस्तो लाग्छ।
भनेको अब धेरै लम्बिँदैन।
मलाई जहाँसम्म लाग्छ आज र भोलिभित्रमा टुङ्गिन्छ दुई चरणमा। जस्तै आज पहिलो चरणको तपाईँको चाहिँ यो केन्द्रीय सदस्यहरूको चाहिँ सम्भवतः आज टुङ्गिन्छ, यो अब आज तपाईँको चाहिँ भोटिङ पनि इलेक्ट्रोनिक भोटिङ हुँदैछ र भोलि तपाईँको चाहिँ पदाधिकारीहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ 2-3 बजीसम्म टुङ्गिन्छ भन्ने मैले आशा लिएको छु।
हस्, धेरै धेरै धन्यवाद र शुभकामना।
हस्, thank you, धन्यवाद। हस्, thank you.